यो चाहिँ गाउँको कागती हो। कागतीका हिसाबले यो प्रजाति के भन्छ, यो लोकल कागती भन्छ यसलाई। यो बुट्टा छ त्यता, त्यो बुट्टा चाहिँ मैले देखेको झन्डै वर्षमा 60 देखि 70 केजी एउटा बुट्टामा फल्दो रहेछ। एउटा बुट्टामा 60 देखि 70 केजी फल्ने भनेको आजको मार्केट यसको रेट भनेको झन्डै 200 रुपियाँ छ। 200 रुपियाँ भनेको इन्टु 60 गर्दा झन्डै 30-35 हजार 32 हजार रुपियाँ एउटा बुट्टाबाट आउँदो रहेछ भनेको। यस्तै गरिकन गाउँमा यो जसरी फलिरहेको छ, अझ यो अमिलो पनि छ, यस्तै गरिकन 100वटा कागतीको बुट्टा लाग्यो भने इन्टु त्यसरी गर्दाखेरि धेरै नै पैसा भित्र्याउन सकिने रहेछ गाउँमा। यो मेरो गाउँ हो, गाउँको घरको बारीको कागती हो, प्रचुर सम्भावनाहरू छन् भन्ने र यसको भिटामिन सीको प्रशस्त मात्रामा यसको उत्पादन हो। मसलामा के अरे तरकारीहरूमा खानामा युज गर्ने झन्डै 1000 मिटरभन्दा माथि फल्दो रहेछ। र यी सम्भावनाहरू हेर्ने हो भने गाउँमा धेरै नै गर्न सकिन्छ, सम्भावना छन् भन्ने हो। तर त्यसलाई अलिकति व्यवसायीकरण गर्ने, कृषिलाई प्रवर्धन गर्ने, राज्यले त्यसलाई प्रोत्साहित गर्ने र किसान पनि स्वाभाविक शैक्षिक हिसाबले आफै लाग्ने र अलिकति यसलाई व्यावसायिक हिसाबले उत्पादनतिर जोड दिने हो भने एउटा गाउँमा एउटा घरमा वर्षभरिको कमाइ गर्नलाई हामी कोरिया अथवा चाहिँ जापान अथवा मलेसिया, दुबई, कतार, हामी अलिक बढी इन्डिया जाने प्रचलन छ, त्यहाँ पनि जानु पर्दैन रहेछ भन्ने कुराको उदाहरण हो। अब यसलाई व्यावसायिक खेतीतिर जोड दिन चाहिँ पर्छ। जस्तो यो कागती फलेको हेर्नु हो भने अलि नजिक यो तपाईँलाई मैले भनेको एकदम लाग्ला, अझ यसबाट फलेको कम हो। हेर्नुभयो भने यो यति लटरमा फलेको छ यहाँ, यो यस्तो राम्रो छ यो घरको कागती यहाँको। अब यो चाहिँ बजारसम्म जानलाई पनि राज्यले पोलिसी बनाइदिने, बजारसम्म जानलाई अनुदानको व्यवस्था गरिदिने अथवा यस्तो उत्पादनमा ब्याज अनुदानको व्यवस्था राज्यले गरिदिने हो भने यो चाहिँ उत्पादनमा गाउँको यो सम्भावना चाहिँ देखिन्छ। धन्यवाद।